नमस्कार, तपाईहरुलाई क्लिकमान्डुमा स्वागत छ। आज हामीसँग स्वतन्त्र ऊर्जा उत्पादकहरुको संस्था इप्पानका वरिष्ठ उपाध्यक्ष मोहन डाँगी हुनुहुन्छ। तपाईहरुलाई लागेको हुनसक्छ हामी ऊर्जा उद्यमीसँग ऊर्जाका विषयमा, जलविद्युतका विषयमा, बिजुलीका विषयमा कुराकानी गर्छौँ भनेको लागेको हुनसक्छ, तर हामी त्यस्तो कुरा गर्दै छैनौँ। आज हामी दशैं, तिहार र खानामा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। मोहनजी, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु।
आज हामी दशैं विशेष कुराकानीमा छौँ। तपाईँलाई दशैं भन्ने बित्तिकै के को सम्झना आउँछ?
यो दशैं अब हाम्रो चाहिँ यो सांस्कृतिक चाड पुरानो। अब हामी त जन्मदेखि बच्चादेखि धेरै सम्झिने र धेरै चाहिँ रमाइलो गर्ने चाड। त्यो गर्दाखेरि दशैं भन्ने बित्तिकै सबैभन्दा पहिला त मलाई बच्चा सम्झना आइहाल्छ है। अब बच्चादेखि नै मानेको भएर पनि हो र फेरि हामी चाहिँ अलिकति ग्रामीण भूगोलबाट, अहिले त यता काठमाडौँ आइयो, ग्रामीण भूगोलबाट आएको मान्छे, गाउँबाट आएको मान्छे, अनि त्यहाँ चाहिँ रमाइलोको अरू अरू चिजहरू धेरै नहुने होइन। त्यतिखेर चाहिँ अब टिभीहरू, सञ्चार माध्यमहरू पनि अहिलेको जस्तो पुरै थिएन। त्यो भएर चाहिँ अब दशैं भनेपछि पिङ खेल्न पाउने, अब टिको लाउन पाउने, टिको लाउँदाखेरि दुई चार पैसा दक्षिणा पनि पाउने होइन। त्यो गर्दाखेरि त्यो चाहिँ अब रमाइलो, दशैं भन्ने बित्तिकै रमाइलो फिल हुन्छ।
अब हामी दशैंलाई चाहिँ हाम्रो परम्परागत चाड पनि हो, यो हामीले पनि ठुलो पर्व पनि हो। यसलाई खानपिनसँग जोड्छौँ हामी। त्यसपछि अहिले पछिल्लो समय यसलाई चाहिँ घुम्ने, परिवारका सदस्यहरू भेट्ने पर्वका रूपमा चाहिँ लिइन्छ। तपाईँ आफूले चाहिँ यो पटकको दशैं कसरी मनाउने सोच्नु भएको छ?
योपालि यसो छ, अब मेरो चाहिँ अब गार्जेन हाम्रो परिवारकै मुख्य मान्छे र आमा 92 वर्षको हुनुहुन्छ। अब टिको नलाइकन कतै हिन्डुल गर्ने छैन, त्यो चाहिँ सबैभन्दा ठुलो तीर्थ त आमा नै भयो होइन। अब टिका लगाएपछि चाहिँ यसपालि युरोपतिर पनि जानुपर्छ कि जस्तो लागिरहेछ। अब यसो घुमफिरलाई।
कुन देश जानुहुन्छ?
सेन्जेनमा अब सबै नेताहरूले स्विजरल्यान्ड भन्छन्, स्विजरल्यान्ड बच्चा बच्चीसहित घुम्दाखेरि अहिले स्विजरल्यान्ड कस्तो रहेछ त्यस्तै नेपाल बनाउन सकेला कि भन्ने हो। अब त्यो विशेष चर्चा हुने नेपालमा। अब स्विजरल्यान्ड गएपछि सेङ्गेन भिसा हुन्छ, सेङ्गेन भिसामा 5-6 वटा देशहरू चाहिँ घुम्ने विचार गरेको छु। अहिलेसम्म एकदम कन्फर्मै त भइसकेको छैन, तर त्यो सोच राखिरहेको छ।
हामीले अघि पनि अलिकति जोड्यौँ, दशैं भनेको पारिवारिक भेटघाट हो होइन, सबैसँग आफन्तसँग भेट्ने हो, खाने हो, पिउने हो, रमाउने हो पर्वको रूपमा हुन्छ। तपाईँलाई मनपर्ने खाना चाहिँ के हो?
मनपर्ने खाना त अब बच्चैदेखि अलिक खाइरहेको हो, खसीको मासु अलिक मनपर्छ, तर चाहिँ अब उमेर बढ्दै गएपछि त्यो नखानु भन्छन् फेरि होइन। मासु भएर अब अहिले चाहिँ त्यस्तो एउटा एज हुँदो रहेछ क्या, एउटा एजसम्म चाहिँ त्यो खानाको महत्त्व हुँदो रहेछ होइन। एउटा एजदेखि अलिकति रमाउने बस्ने घुम्नेमा हुँदो रहेछ। त्यो धेरै खानाकै एज चाहिँ नि काटिसकियो होला, त्यही पनि अब सुरुदेखि नै खाइराखेको चिजहरू अब मासुहरू त अलिक मनपर्छ, तर कन्ट्रोलले खानु पऱ्यो।
मासुमा पनि मनपर्ने तपाईँलाई चाहिँ मटन?
खसी नै हो।
त्यसको पनि केही आइटम त्यस्तो मनपर्ने भन्ने केही छ कि?
त्यसमा खसीमा त अब खसीका परिकारहरू सबै मनपर्छ।
अनि घरको खाना कतिको मनपर्छ सरलाई?
अहिलेसम्म यसो छ, अब यो चाहिँ हामी पहिलेदेखि नै त्यही हेबिचुअल भयो नि त, त्यो भएर घरको खाना नै मनपर्छ बाहिरको खानाभन्दा। अहिले पनि त्यति धेरै अब कहिलेकाहीँ पार्टी बिहे भोजमा जाने कुरा भनेको अलग कुरा हो, तर चाहिँ घरकै खाना खाइन्छ, घरकै खाना मनपर्छ।
उद्यमी पनि हुनुभयो तपाईँ, अहिले त तपाईँको आफ्नो बिजनेस पनि बढ्दै गयो, अलि समय मिटिङ यताउता के केमा व्यस्त हुनुहुन्छ। सधैँ घरमा खाना खान भ्याउनुहुन्छ?
प्रायः चाहिँ सकेसम्म मैले चाहिँ जसो घरको मेरो खानाको रुटिन जे छ त्यो रुटिनमा चाहिँ घरमा खाना भएन भने, खाना खाएन भने चाहिँ बाहिर खाएर चाहिँ त्यो धेरै चित्त बुझ्दैन थियो, अलिक त्यो हिसाब पनि भयो। म चाहिँ 90% भन्दा बेसी म चाहिँ घरैमा खाना खाएर निक्लिन्छु, त्यो भ्याउँछु मैले।
घरको खानाको कुरा गरिरहँदा तपाईँ आफू चाहिँ आफ्नो भान्सामा छिरेर पकाउनुहुन्छ?
यो अलिक धेरै सुविधा पाएर पनि होला। अब श्रीमतीले धेरै सबै काम घरमा सामान्यतया अब बुढाबुढी भएको घर होइन, त्यो खानामा पनि सबै अब आमाले खाने खालकै किचनमा बनाउनु पर्यो र विशेष चाहिँ अब धेरै चाहिँ बाध्यात्मक भयो भनेपछि पकाउनै नजान्ने चाहिँ होइन, पकाइन्छ होइन, तर बाध्यात्मक अवस्थामा मात्रै पकाउने हो। अरू बेला चाहिँ त्यो घरको जिम्मा श्रीमतीको, बाहिरको जिम्मा मेरो परेको छ।
बाध्यता के पकाउनुहुन्छ बाध्यता हुँदा चाहिँ तपाईँ?
अब खाना त पकाइन्छ, दाल भात तरकारी साग होइन, अब मासु सबै पकाइन्छ। त्यो पकाउन जान्दछु मैले त्यो।
तपाईँको घरमा सबैभन्दा मिठो खाना पकाउने को हो?
अब मेरो श्रीमती।
खाना मिठो पकाउनुहुन्छ। कहिले कहिले तपाईँको म्यामले चाहिँ खाना पकाउने, तपाईँले चाहिँ भाँडा सफा गर्ने, काटकुट गर्ने गर्नुभएको छ? त्यस्तो सिचुएसन आएको?
मजाले गरेको छु, मजाले गरेको छु। फुर्सद हुँदाखेरि त्यसमा रमाइलो लाग्छ।
खाना पकाउनु सजिलो हो कि भाँडा सफा गर्नु चाहिँ सजिलो?
भाँडा सफा गर्न सजिलो लाग्छ मलाई त। त्यो खानामा चाहिँ के हुन्छ भने म के पुगेन, के कम भयो बेसी भयो, नुन पुग्यो पुगेन भन्ने अलिकति त्यसमा चाहिँ अलिक ऊ हुँदो रहेछ। अब भाँडामा चाहिँ माझ्न सजिलो कि भाँडा माझ्न सजिलो लाग्छ।
तपाईँले कहिले खाना मिठो भएन भनेर कम्प्लेन गर्नुभएको छ?
अब यो चाहिँ मैले सामान्यतया म जे अगाडि आयो त्यो खाने हो, त्यसो कम्प्लेन त अब यहाँ मैले गरेकै छैन भन्यो भनेपछि बुढीले यो हेरेपछि फेरि कहिलेकाहीँ त गरेको होला भन्ने होला होइन, तर चाहिँ सामान्यतया मैले छैन, म कम्प्लेन गर्दैन। जे एभाइलेबल छ त्यही चाहिँ खाना, जहाँ जे एभाइलेबल छ त्यसमा इन्जोय गर्ने हो।
तपाईँले घर बाहिर खानु पऱ्यो भने, कतै कोही साथीभाइहरू भेट्नु पऱ्यो भने काठमाडौँमा चाहिँ तपाईँको फेभरेट रेस्टुरेन्ट चाहिँ कुन हो?
अब अहिले पछिल्लो पिरियडमा, अलि अघिल्लो पिरियडमा चाहिँ अब अहिले चाहिँ एलिसै हो, एलिसमै अलिक फेभरेट छ खानेकुराहरू।
त्यहाँको चाहिँ के खाना चाहिँ तपाईँको फेभरेट हो?
त्यहाँ त अब काठमाडौँमा अलि धेरै खाने भनेको छिटो बन्ने भनेको मोमो हो होइन। अब त्यहाँ चाहिँ तपाईँको त्यो ग्रिन मोमोहरू, फापर मोमोहरू चाहिन्छ, त्यो चाहिँ अलि अलि फेभरेट हो।
तपाईँ फुड ब्लगहरू हेर्नुहुन्छ?
त्यति धेरै त हेर्दिनँ,
कहिलेकाहीँ यसो कतै देखेर यो चाहिँ पकाउन आज भनेर घरमा कहिले भन्नुभएको छ?
त्यो भनेको छैन मैले। बेला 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 हेरेको थियो, यस्तो बनाए त हुन्थ्यो जस्तो चाहिँ लाग्छ, तर घरमा मैले त्यो भन्दिनँ, किनभने त्यो चाहिँ त्यो परिवार चाहिँ तिन पुस्तासँगै छौँ नि त, आमा आफू अनि छोराछोरीसँगै हुँदाखेरि त्यो अब कसैलाई चाहिँ त्यो किचनमा नपाके त्यो नपकाए हुन्थ्यो भन्ने जस्तो होला होइन। जस्तो मेरो चाहिँ के छ भने फेरि अब श्रीमती र आमा भेज हुनुहुन्छ होइन, छोराछोरी हामी तिनजना खान्छौँ, दुईजना नखाने हुन्छौँ। अनिखेरि अब त्यो नखाने मान्छेलाई यस्तो पकाउन के दोष दिने होला है, बरु चाहिँ बाहिर गएर खाउँला भन्छु। हामी अहिले पछिल्लो पिरियडमा चाहिँ अब त्यो भेज र नन भेज भएकोले गर्दाखेरि नन भेज खानु पऱ्यो भने हामी तिनजना चाहिँ अलिक बाहिर निक्लिन्छौँ, छोराछोरी बुबा।
तिनवटा पुस्ता परिवारमा भन्नुभयो, कहिले कहिले चाहिँ त्यो घरमा चाहिँ खानेकुरालाई लिएर डिबेट अथवा डिस्कसन अलि अलि फरक खालको हुँदैन? त्यो कहिलेकाहीँ यसै जस्तो तिन थरी हुने भयो नि त, तिनवटा पुस्ता हुने भयो, त्यो खालको विवाद कहिले परेको छ घरमा?
त्यस्तो छैन। अब आमालाई पनि त्यसो भने केटाकेटीले जस्तो के हुँदो रहेछ भने यो सन्तानको माया चाहिँ सबैलाई नि, जस्तो आमालाई के हुन्छ भने अब यिनीहरूले खान मन गरेका छन्, अब खाऊ खाना चाहिँ, तर अलि मैले खाने बेलामा चाहिँ नपकाइदिए हुन्थ्यो, नखाइदिए हुन्थ्यो होइन, मैले खाएपछि खाऊ या यसो गर भन्ने खालको हो। अब नखाउ नै भन्ने कुरो चाहिँ त्यो सकिँदो रहेछ, त्यो मायाले चाहिँ त्यसलाई उ गर्दो रहेछ क्या। अब भित्र त यसले नखाइदिए पनि हुन्थ्यो नि भन्ने जस्तो त होला, तर यिनीहरूले अब जसले जे गर्दाखेरि रमाइलो मान्छ, यिनीहरूले खाएर रमाइलो मान्छन्, मैले नखाएर रमाइलो मानेको छु भनेपछि सँगसँगै चाहिँ नगर्दै हुन्थ्यो भन्ने खालको चाहिँ कहिलेकाहीँ हुन्छ त्यस्तो, नभए त्यो एकदमै डिबेटै खालको त हुँदैन।
तपाईँ कामको सिलसिला अन्य सिलसिलामा विभिन्न देशहरू पुगिरहनु भएको हुन्छ, त्यहाँ पुग्दा चाहिँ तपाईँले खाने अथवा तपाईँलाई मनपर्ने बाहिरको खाना चाहिँ के हो सर?
यस्तो हुँदो रहेछ। अब ठ्याक्कै चाहिँ तपाईँको देश विदेशहरूमा जाँदाखेरि ठ्याक्कै हामीले खोजेकै चिज त नपाउन सक्छ होइन, तर म कस्तो एडजस्ट गर्छु भनेपछि त्यो म अब धेरै त बिताएको छैन, मैले 28 दिनसम्म मैले एक महिना भनौँ न, एक महिनासम्म विदेशमा बिताएको छु। एक महिनामा एक दुई छाक मात्रै खाना खाएर पनि बसेको छु कि मैले। मलाई के छ भने जहाँ जे चलन छ नि त्यही चलनमा घुलमिल भइहाल्ने मेरो बानी छ। जस्तो अब बाहिर जाँदाखेरि, अमेरिका जाँदाखेरि या चाहिँ युरोपतिर जाँदाखेरि अथवा विदेश जाँदाखेरि त्यहाँ जे पाइन्छ बिहान ब्रेकफास्टमा चाहिँ खायो, अनि दिउँसो चाहिँ एउटा बर्गर सर्गर जे पाइन्छ त्यो खायो, अनि बेलुका चाहिँ ऊ त्यहाँ चाहिँ त्यो धेरै धेरै चाहिँ यहाँ सुरु सुरुमा चाहिँ पहिले पहिले चाहिँ हुन्थ्यो, यो खानै नखाएपछि चाहिँ अरू खाएर पनि खाना खाए जस्तो हुन्छ र भन्ने जस्तो हुन्थ्यो, तर पछाडि पछाडि चाहिँ त्यो दिमागलाई पनि अब यो इनर्जी पुगेपछि चाहिँ हुन्छ भन्ने हुँदो रहेछ। त्यो भएर म चाहिँ जहाँ जान्छु त्यहीँको खानामा एडजस्ट भइहाल्छु।
तपाईँको घरको कुरा गरिरहँदा घरमा कहिले कहिले साथीभाइ बोलाएर आफैले खाना पकाएर खुवाउने अथवा घरमा बोलाएर खुवाउने गर्नुभएको छ?
त्यस्तो चाहिँ यो पछिल्लो पिरियड विशेष गरेर मेरो आमा चाहिँ 20-22 वर्षदेखि भेज हुनुभएको छ, मेरो श्रीमती पनि 5 वर्षदेखि भेज हुनुभएको छ। यो 5 वर्ष अगाडि चाहिँ त्यस्ता फङ्सनहरू घरमा धेरै हुन्थे होइन, तर पछिल्लो पिरियडमा त्यो भेज भएपछि के अप्ठ्यारो हुँदो रहेछ भने नि, त्यो भेज भएको मान्छेलाई यो गर्नुहोस् भन्न पनि अप्ठ्यारो आउने होइन। अनि अर्को कुरा चाहिँ के भने अब त्यो चाहिँ अहिलेको पाहुना बोलाउने, साथीभाइ बोलाउने, खाने भनेपछि अहिले चाहिँ तपाईँको मासु र रक्सी भएन भने त त्यो पार्टी नै हुँदैन जस्तो हुन्छ फेरि होइन। त्यो भएर अहिले पछिल्लो पिरियडमा अलिक कम भएको छ, पहिला त प्रशस्तै भएको हो गरे हो।
मैले अलिकति यहीँ जोड्न खोजेँ, अलिकति सरले ड्रिङ्क्सको कुरा पनि गरिहाल्नुभयो, तपाईँ आफू चाहिँ ड्रिङ्क्स गर्नुहुन्छ?
मैले चाहिँ अब अहिले मैले 12-13 वर्ष भयो, 13 वर्षदेखि म ड्रिङ्क्स गर्दिनँ। 13 वर्ष पहिला त गरियो, चाखियो होइन, स्वाद थाहा पाइयो, अनि त्यो खाँदाखेरि के हुन्छ भन्ने पनि भयो। तर यो 12-13 वर्षदेखि चाहिँ के हुँदो रहेछ भने मैले साथीहरूलाई पनि भन्ने गर्छु, सोध्नुहुन्छ साथीहरू किन नखाएको, कसो नगरे भन्नुहुन्छ। अब सहयोग रूपमा साथीहरू बसेपछि कोही खाने कोही नखाने भएपछि ल खाउँ त भन्ने कुरा त आइहाल्छ। तर मलाई चाहिँ के लाग्छ भने चाहिँ त्यो ड्रिङ्क्स गरेपछि रमाइलो हुनुपर्ने हो, त्यो ड्रिङ्क्स गरेपछि चाहिँ नरमाइलो हुन्छ क्या। अब नरमाइलो हुनलाई त किन खानु भनेपछि अहिले पछिल्लो पिरियडमा चाहिँ प्रायः मसँग अब सङ्गतमा रहने साथीहरूले खाउँ पनि भन्न छोड्नु भएको छ। भनेको 12-13 वर्षदेखि म चाहिँ त्यस्तो ऊ छैन, खाएको छैन।
ठिक छ। र अलिकति दशैंकै कुरालाई चाहिँ जोड्दा हाम्रो परम्परा के हो भने दशैंमा खास गरी विजयादशमीको दिन आफूभन्दा ठुला मान्छेसँग टिका ग्रहण गर्ने र हात खाली नहुनलाई केही दक्षिणा पनि दिने भन्ने हाम्रो चलन छ, त्यही चलन चल्दै आएछ।
हो हो हजुर।
तपाईँ आफूलाई चाहिँ कतिसम्म चाहिँ दक्षिणा पाएको अथवा त्यो दक्षिणाको याद छ? अमाउन्टमा भन्दा तपाईँले कति पाउनु भएको छ तपाईँलाई याद छ?
दक्षिणामा म 1100सम्म पाएको याद छ। अब बच्चामा त त्यो 1 रुपियाँ 2 रुपियाँ पाउँदै त्यो ठुलो कुरा, ठुलो विषय भइहाल्थ्यो होइन। अहिले पछिल्लो पिरियडमा अब 1100 र सामान्यतया अब त्यो दक्षिणामा धेरै ऊ पनि गर्नु हुँदैन भनेर आफूले पनि 1100 पाइएको छ, आफूले दिँदा पनि त्यस्तै त्यस्तै दिएछ।
कसले दियो त्यो भन्न मिल्छ अरे 1100 रुपियाँ दक्षिणा तपाईँलाई?
विशेष त अब हामीलाई दक्षिणा दिने भने त मामा कि मावलामा कि ससुरालीमा हो, अब पछिल्लो होइन।
कुन चाहिँ निकायले त्यो तपाईँलाई दक्षिणा?
अब त्यो चाहिँ अब मामलामा मेरो चाहिँ अब मामलामा चाहिँ अलिअलि बच्चा बच्चामा गइयो, अहिले पछिल्लो पिरियडमा धेरै गएन होइन। अब अहिले पछिल्लो पिरियडमा ससुराली।
तपाईँ आफूले चाहिँ टिका लगाएर कति दिन हुन्छ?
मैले चाहिँ टिका लगाएर धेरै वर्षदेखि मेरो काठमाडौँमा अहिले म 58 सालदेखि म तेह्रथुमबाट काठमाडौँ आएँ। 58 सालदेखि चाहिँ आमासँग म छु होइन, काठमाडौँमै आमा रहनु भएको छ। कहिलेकाहीँ घर आउने जाने मात्रै हो, सामान्यतया बसाइ चाहिँ काठमाडौँमै छ आमाको, आमासँग म छु। अनि त्यसो भएपछि के हुन्छ भने मूल घर हुँदो रहेछ क्या, जस्तो अरू अरू परिवारहरू हाम्रो परिवारको सदस्यहरू आउँदाखेरि मूल घर जस्तो हुन्छ र मेरोमा टिकाका दिन राम्रै जमघट हुन्छ। र मैले चाहिँ सानो ठुलो जे होस् 1100को खाम बनाउने गरेको छु सबैलाई, किनभने जस्तो ठुला मान्छेलाई बरु पैसाको आवश्यकता हुँदैन मलाई सोचेको नि, जस्तो सानो मान्छे त त्यो 1100 पायो भने खुसी हुन्छ, ठुलो मान्छे त 1100भन्दा बेसी पायो भने खुसी नहुन सक्छ होइन।
सबैलाई
भनेपछि सबैलाई एकै होस् भनेर मैले चाहिँ एउटै खाम बनाउने गरेको छु।
होइन, त्यो वरिपरिका केटाकेटीलाई पनि 1100, ज्वाइँ चेलीबेटीलाई पनि 1100 समान।
सबै त्यही हो हजुर, त्यही हो, समान हजुर, समान, त्यसमा विभेद नगर्ने, एउटै खाम हुन्छ, आमाको हातबाट प्राप्त हुन्छ, अब सबै खुसी, केटाकेटी रमाउने भए ठुलालाई अलिक पुगेर भन्ने ठान्नु त्यो होला।
Very good. दशैं लगत्तै सुरु हुने पर्व तिहार हो। तिहार चाहिँ देउसी भैलोको रमाइलो पनि हुन्छ। तपाईँ आफू त अब ऊर्जा उद्यमी पनि हुनुभयो, एक खालको व्यवसाय पनि गर्नुभएको छ, पैसा पनि राम्रै कमाउनु भएको छ नि। तपाईँ कहाँ देउसी भैलो खेल्ने कतिको आउँछन्?
अब 8-10वटा टिम हुन्छ, 8-10वटा हुन्छ। पहिले यो चाहिँ के छ भने अब हामी त्यो अहिले व्यवसायमा अलिकति व्यस्त भइयो तैपनि सोसियलसँग पनि म धेरै जोडिएको छु। यो तेह्रथुम सरोकार समाज भन्ने एउटा संस्था थियो, त्यो चाहिँ नन पोलिटिकल, जिल्लासँग सम्बन्धित सबै पोलिटिकल पार्टीहरूका साझा भएर, यहाँ पोलिटिकल पार्टीका आफ्ना चाहिँ हुन्छन्, तर त्यो चाहिँ सबै पोलिटिकल पार्टीको साझा संस्थाको रूपमा थियो र त्यसले त्यसको चाहिँ आर्थिक अलिकति एक्टिभिटिज गर्दाखेरि आर्थिक उपार्जन गर्ने चाहिँ देउसी भैलोलाई फोकस गराएर मैले नै 4-5वटा देउसी भैलोहरू खेलाएँ।
अनि त्यसो गर्दाखेरि के भने त्यस्ता खालका संस्थाहरू, सामाजिक संस्थाहरू चाहिँ प्राय आउनुहुन्छ र त्यो चाहिँ एउटा त्यो सोसियलमै खर्च हुने भएकोले गर्दाखेरि त्यस्ता आउँदाखेरि म खुसी हुन्छु र 8-10वटा टोली त हुन्छ।
तपाईँले न्यूनतम कति र अधिकतम कति चाहिँ दिनुभएको छ दक्षिणाका रूपमा?
न्यूनतम चाहिँ त्यही टोलका बच्चा बच्चीहरू आयो होला, अब 1000 1200 1500 लग्यो होला होइन। अब अधिकतम चाहिँ 1,01,000, 1,01,000।
1,01,000।
जुन चिज चाहिँ जस्तो हामीलाई पनि के त्यो ऊ हुनु पऱ्यो भनेपछि त्यो चिज गएर राम्रो ठाउँमा खर्च हुन्छ भन्ने खालको, जस्तो एकदम मैले अघि पनि भने त्यो सामाजिक सङ्घ संस्थाहरूले चाहिँ नि केही न केही समाजकै लागि काम गर्छ नि, अनि त्यस्तो ठाउँमा चाहिँ त्यो दिएको पनि आनन्द लाग्ने। जस्तो अब कोही चाहिँ अब त्यही पैसा लगेर फुर्मास गर्ने खाने भयो भने त त्यसलाई नदिने हो, अब त्यही अब 5,000 10,000 जे हो त्यो दिने हो। तर त्यस्तो खालको सोसियल संस्थाहरूलाई चाहिँ मैले 1,01,000सम्म दिएको छु बढीमा।
तपाईँले सामान्य जीवनदेखि अलि धनीसम्मको चाहिँ जीवन देख्नु भएको छ, प्रोजेक्ट बनाउनु जानुहुन्छ, कता जानुहुन्छ, के गर्नुहुन्छ होइन, त्यो सिलसिलामा देख्नु भएको छ। त्यो सामान्य मान्छेले मनाउने र अलि धनी मान्छेले मनाउने दशैंमा चाहिँ के फरक हुँदो रहेछ?
मलाई यो तपाईँहरूले देख्नु भएको छ भन्नुभयो, मैले भोगेको छु भन्छु होइन। अब म तेह्रथुमको आठराई गाउँपालिका अहिले पहिला भएको तेह्रथुमको चाहिँ अलि दुर्गमै ठाउँ हो पहिला होइन। मध्य पहाडी भयो भने त्यो पहाडी मध्य पहाडी के अरे पहाडसँग के हिमालसँग नजोडिएको जिल्ला भए पनि मध्य पहाडी हो जिल्ला त। त्यो पनि अब धेरै पछिल्लो समयसम्म तपाईँको तेह्रथुमलाई पूर्वको चाहिँ के अरे पूर्वको चाहिँ यो कर्णाली भन्थे क्या, पूर्वको कर्णाली त्यो जिल्लामा। अब त्यहाँ भएपछि के भने त्यहाँदेखि त्यहाँ जन्मेर हुर्केर पढेर बढेर गर्दाखेरि त्यो सबै सोसाइटी देखियो मात्रै होइन, भोगियो होइन। सँगसँगै पछाडि आएर तपाईँको हामीसँग गाउँै गाउँै फोकस हुने खालको काम गरेका छौँ। जस्तो हाइड्रो पावर बनाउनलाई त गाउँै जानु पर्यो, सबै देखिएको छ भन्दाखेरि मलाई त के लाग्छ भने दशैं त त्यो अहिले मलाई जे छ अलिकति पुगिया छ भनौँ, धेरै कमाएको ऊ गरेको भन्दा पनि पुग्ने गरी अहिले चाहिँ म यसो गर्छु भन्दाखेरि गर्न पुग्ने छ होइन। चाहना लु म या घुम्न जान्छु डुल्न जान्छु भन्दाखेरि डुल्न जान घुम्न जानलाई समस्या नहुने बेला छ। तर पहिला त्यो समस्या सबै भोगेरै आएको मान्छे हो म। त्यो भएकोले गर्दाखेरि त्यो सबै देखेको छु। र अहिले मलाई के लाग्छ भने चाहिँ त्यतिखेर चाहिँ दशैं रमाइलो जस्तो लाग्छ क्या, जस्तो बच्चैमा बरु नहुँदाखेरि पहिला होइन, त्यो चाहिँ पिङ खेल्ने घुम्ने खाने होइन। अब त्यो चाहिँ गाउँमा त के थियो भनेपछि अब त्यतिखेर सबै खेतबारी सकेर सब गरेर यो दसैँको पनि एउटा गजबको सिजन छ नि त, खेतीपातीको सब काम सकेर अनिखेरि अर्को चाहिँ धान सान मङ्सिरको चटारो लाग्नुभन्दा पूर्व सन्ध्यामा होइन, त्यो चाहिँ रमाइलो। अनिखेरि काम गर्नु नपर्ने, यस्तो बच्चा बाख्रालाई घाँस सास हालो अनि खायो घुम्न गयो क्या। अनि के थियो भने जुन दिन जस्तो अष्टमी भयो भने 8 चोटि खाने, नवमी भयो भने 9 चोटि खाने भन्ने थियो नि। त्यो भएर अब त्यो बच्चाको रमाइलो त अब के पास होइन, त्यो नै रमाइलो छ। र अहिले पनि मलाई के लाग्छ भनेपछि बरु एकदमै हुने खाने भएर दशैं मनाउने भन्दा त्यो तलको दशैं मनाइ त कायदा छ नि, र एकदम रमाइलो छ नि त।
सरले अलिकति पिङको सन्दर्भ पनि निकाल्नुभयो। हाम्रोमा चाहिँ पिङ खेल्ने चलन पनि छ कि दशैं तिहारमा एकदम पिङ खेल्ने रमाइलो गर्ने भन्ने चलन छ। सर आफूले चाहिँ कतिको पिङ खेल्नुहुन्छ?
होइन पिङ खेलियो, पिङ खेलियो, पिङ हालियो नै नि। के अरे तपाईँको उहाँ चाहिँ बाब्यो काट्न गएर बाब्योको लट्ठा बनाएर के अरे तपाईँको बाँसका जोडेर होइन। त्यतिखेर चाहिँ अहिले पछिल्लो पिरियडमा अलिकति कम हुँदै गएको छ। रोटे पिङ पनि बनाउँथ्यो कि फेरि, रोटे पिङ पनि बनाउँथ्यो होइन। रोटे पिङ चाहिँ खेलियो मात्रै, तर लिङ्गे पिङ त बनाइयो खेलियो, त्यो रमाइलो भुइँ त्यो के हो केमा जोडिन्छ कि चाहिँ थाहा छैन, तर वर्षमा एकपल्ट भुइँ छोड्नुपर्छ भन्ने थियो नि। अहिले त भुइँ त कति छोडिन्छ छोडिन्छ, अब जहाज हिँड्यो कि भुइँ छोडेकै होइन। त्यतिखेर चाहिँ पिङ
अहिले पनि खेल्नुहुन्छ? अहिले पनि पिङ खेल्नुहुन्छ दशैंमा?
पाइयो भने त खेलिन्छ, तर अब काठमाडौँमा त हतपत त्यति पाइँदैन
पछिल्लो समय यो दशैंलाई अलिकति बढी खर्च गर्ने, तडकभडक गर्ने टाइपमा पनि अलिकति हुन थालेको छ। यस्तो खालको अलिकति अनावश्यक रूपमा ऋण सिण गरेर भए पनि देखाउनको लागि पनि अलिकति दशैं मनाउने खालको चाहिँ ऊ पनि विकास भएको छ। दशैं चाहिँ कसरी मनाउनुपर्छ आम मान्छेलाई अथवा सबैलाई चाहिँ तपाईँको सुझाव चाहिँ के हो सर, यो दशैं तिहारलाई कसरी मनाउनुपर्छ?
होइन। जस दसैँले पछाडि आफ्नो व्यवहारमा मार्न परोस् होइन। दसैँले त्यसलाई चाहिँ एकदम विशेषै भनेर अब केही नहुँदाखेरि अघि मैले भने गाउँमा आउँदाखेरि एकपल्ट वर्षभरिमा एकपल्ट दुईपल्ट रमाइलो दशैं तिहार त हो होइन।
दशैं तिहारमा रमाइलो गरौँ भन्ने चाहिँ हो, तर ऋणपान गरेर रमाइलो भन्यो भने आफ्नो जे गच्छे अनुसार भनौँ न, गच्छे अनुसार चाहिँ मनाउँदाखेरि राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
सरलाई दशैं, तिहार, छठको हार्दिक मङ्गलमय शुभकामना, साथै हामीलाई यो महत्त्वपूर्ण समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद दिनेशजी, तपाईँले पनि मलाई यो मौका दिनुभयो यहाँहरूसँग उ गर्ने, तपाईँहरूको यो चाहिँ तपाईँको के अरे सञ्चार संस्था मार्फत यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र दशैंको तिहारको धेरै धेरै शुभकामना।